ल ध्यान दिएर सुन्ने, रेडी हो? सोध। मोरङ जिल्लाको सदरमुकाम कहाँ हो?
बिराटनगर।
नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्?
गिरिजा प्रसाद कोइराला।
बेल विवाह कुन जातिसँग सम्बन्धित छ? पहाडबाट हिमालमा सारिएको अन्तिम जिल्ला कुन हो? संविधानको धारा 31 मा केसँग सम्बन्धित छ?
धारा 31मा
सुनसरी जिल्लाको सदरमुकाम कहाँ हो?
सुनसरी इनरुवा।
डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ? नेपालको पहिलो प्रधानमन्त्री को हुन्?
भीमसेन थापा।
नेपालको संविधानको धारा 38 मा के को व्यवस्था गरिएको छ? सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो?
पास।
सङ्खुवासभा जिल्लाको सदरमुकाम कहाँ हो? बच्चा जन्मेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मानिने जाति कुन हो?
पास।
सबैभन्दा ठुलो ग्रह कुन हो?
बृहस्पति। जुपिटर।
नेपालको पहिलो राष्ट्रपति को हो?
डाक्टर रामवरण यादव।
संविधानको धारा 39 मा के को व्यवस्था गरिएको छ?
पास पास गर्छ त्यसले के गर्छ?
ल ध्यान दिएर सुन्ने। मोरङ जिल्लाको सदरमुकाम विराटनगरै हो, सही जवाब। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री के भनेको थियो त्यहाँ?
गिरिजा प्रसाद कोइराला।
के थियो?
हो, मिलाएको थियो गिरिजा प्रसाद कोइराला।
बिपी कोइराला भन्दा पनि हुन्छ।
जननिर्वाचित हो, बिपी नै हो।
रङ एन्सर हल्ला नगर्नु। बेल विवाह नेवार जातिमा सम्बन्धित, सही जवाब आएको थियो। पहाडबाट हिमालमा सारिएको अन्तिम जिल्ला म्याग्दी हो, यसको एन्सर आएको थिएन। संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको थियो, यसको नै एन्सर आएन। सुनसरी जिल्लाको सदरमुकाम इनरुवा, सही जवाब। डङ्गुवा प्रथा राजवंशी समुदायमा प्रचलित छ, यसको एन्सर आएको थिएन। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा, यसको सही जवाफ आएको थियो। नेपालको संविधानको धारा 38 मा महिला सम्बन्धी हकको व्यवस्था गरिएको छ। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो, यसको पनि सही जवाफ आएको थिएन अथवा एन्सरै आएको थिएन। शङ्खसभा जिल्लाको सदरमुकाम खाँचबारी हो, यो पनि पास भएको थियो।
के भयो दिशा लाग्यो बस्न त अनि किन उठ्यो?
बच्चा जन्मेपछि मात्र केटीको वैवाहिक विधि पुरा भएको मान्ने जाति लोमी जाति हो, यो पनि शङ्खसभा जिल्लामै बस्छन्। यो पनि एन्सर आएको थिएन, पास गरेको थियो। सबैभन्दा ठुलो ग्रह बृहस्पति नै हो, सही जवाफ आएको थियो। नेपालको पहिलो राष्ट्रपति रामवरण यादव नै। संविधानको धारा 39 मा बालबालिकाको हक, यो पनि एन्सर आएको थिएन। भनेपछि 1 2 3 4 5 6, 6 दुना 12 भनेपछि 11, 3 आएको 11 आयो।